दुःख त के हुने, फेरि खोल्दै हिँड्दै गर्नुपर्छ त्यही हो।
बाबाको लागि यत्रो दुःख भयो तपाईँलाई।
ए होइन होइन, त जानेमा केही फरक छैन भयो यत्तरी।
म त
ओइ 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 शङ्खामा लङ्का जलाउँछ भनेको त यस्तै हो। तर आजै गोल्ड स्टार सुज लाएर आएको छु, चिन्ता छैन। ल म त यहाँ खाली खुट्टा हिँडिरहेको छु। ओहो ओहो ओइ ओइ ओइ, कालिका माताले सबैलाई रक्षा गरून्। ल यहाँ चाहिँ हाम्रो एकजना भाइ भेटेँ होइन, बेसी सहरमा खाली खुट्टा खुट्टा हिँड्दै बसिरहेको। ल यो चाहिँ हाम्रो बेसी सहरको झोलमो भयो। ल hello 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 hello, good morning good morning
Hello म निस्केँ, bye bye, good morning.
good morning छोरा।
ल आज हाम्रो लाउरे
यसरी नबेर्नु भनेको त
ए ला मलाई सिकाएको के बुहारीले है।
लाउरको
यसो लाउनु न त्यस्तो
लाउर लाउर जाने आज लाउर, हाम्रो लाउरको साइट हुँदैछ हाम्रो चाहिँ।
लाहोर जाने, बाई बाई।
ल गुड लाउर लमजुङ।
लमजुङको
लाहोर होइन लमजुङ।
मन्दिरमा झरेर लाउनु न है।
तिमी काशीबाट योसँग जाऊ म।
कहाँ तिमी जाऊ न। तिमी खासी खा।
अनि तपाईँ केमा जाने?
अब उताबाट काशी आमा र काका आउँछु नि, हामीसँगै बस्नु जानु पर्यो।
ए ल ल ल
तिमी तयार भएर बिस्तारै बिस्तारै हो है।
अँ ल ल
बेसरसम्म त थाहा छ क्या, माथि पनि थाहै छ।
अँ अनि त्यहाँ आएर एकछिनमा भेट्छ म बाटोतिर। ल ल ल, म चाहिँ हल्का नास्ता ग्रिन टी खाएर आउँछु यसरी।
बिस्तारै हो है बाबु।
बिहानको अन्डा छ त यहाँ चाहिँ मेरो अन्डा पाक्दैछ भन्नाले यहाँ अन्डा पाक्दैछ है। गुड मर्निङ बाबु। हजुर बाबा, हजुर माथि छ बाबा। ल साथी मैले यहाँ चाहिँ एक कप कफी पनि बनाएँ। प्रायः म बिहान बिहान कफी पिँदिनँ, तर आज फेरि बाटोमा यसो हल्का एनर्जी बुस्टअप गर्नको लागि, माइन्ड फ्रेस गर्नको लागि एउटा कफी बनाएको छु। गुड मर्निङ साथीहरू, welcome to Himali blog. हाम्रो हिमाली ब्लगमा यहाँलाई स्वागत छ। ल साथीहरू, आजको हाम्रो यात्रा फेरि आज त्यति साह्रो टाढो त होइन, तर जस यात्रा चाहिँ अलिकति अलि अफ रोडै हुनेवाला छ होइन। आजको हाम्रो यात्रा छ लमजुङको। पहिला हामी बेसी सहर जान्छौँ, त्यसबाट सरर बाख्रे जगत नालमातिर चढ्नेछौँ। हाम्रो गाउँको नाम चाहिँ जस बाख्रे जगत नालमा यस्तै भन्छ है। सो आज चाहिँ हामी यात्रा गर्दैछौँ। पहिला आजको यात्राभन्दा अगाडि चाहिँ हल्का नास्ता त पेट त खाली के राखेँ होइन, बिहानको मेरो ब्रेकफास्ट। साथी फेरि हाम्रो फेरि एउटा यात्रा सुरु भएको छ। आजको यात्रा हाम्रो लमजुङको। बाई बाई। हिलो हिलो है साथीहरू, अब आजको हाम्रो यात्रा सुरु भयो। आजको हाम्रो यात्रा फेरि टाढाकै छ। हामी यो बेङ्गस्तालमा छौँ। हो, जुत्तामा पानी पस्यो यार। बेङ्गस्तालमा हाम्रो यहाँबाट अब लमजुङको यात्रा सुरु हुँदैछ। ल साथीहरू, लमजुङ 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 मेरो गाउँ, मेरो गाउँको यात्रा सुरु हुँदैछ। धेरै भएको थियो गाउँ नगएको होइन, धेरै वर्षपछि जाँदैछु, रमाइलो लागिरहेछ हौ, खुसी लागिरहेछ। हुन त काठमाडौँबाट आएर हिजो एक दिन रेस्ट गऱ्यो, तर आमाले गाउँ जाने भनिहाल्नु त अब हो, गाउँ जाने धोको धेरै अगाडिबाट मनमा बनाएर राखिरहेको थियो, मनमा साँचेर राखिरहेको थियो। आज फाइनली फेरि गाउँ, फेरि फेरि होइन, फाइनली गाउँ जान पाइएको छ, त्यो खुसी लागेको छ। आफ्नै गाउँ फर्किआयो भन्ने जस्तो गीत माइन्डमा अहिले चलिरहेको छ होइन। खुसी हर्ष उल्लास सबै छ मनमा, तर टाढा बाटो यात्रा टाढो छ, कठिन छ, तर हामी कठिन यात्रा जस्तो जे होस् हिँड्नेछौँ। Let's go, रमाइलो हुनेछ आजको दिन। उकालोमा आएर बाइक रोक्नु पर्ने त मलाई त अलिकति कठिनाइ पो हुन्छ त हो। घाँटी यहाँ अलिकति जाम रहेछ, हल्का ट्राफिकको कन्जेसन भइरहेको रहेछ, किनभने त्यतातिर अलिकति प्रब्लम होला। गाउँतिर गयो भने यस्तो हिलो हिलो हुनेवाला जस्तो लागिरहेछ मलाई। लेखनाथ एकाडेमी र त यो डाँडा अलिकति उता डाँडा कटेपछि बाटोहरू त राम्रै छन् हौ। Let's go let's go, सबैले सिटी फुकिहाल्यो, हामी पनि निक्लिहालौँ। ओहो ओहो, ल यो चाहिँ आज हामी एक्सट्रिम रोडिङको एक्सपिरियन्स लिँदै जाँदैछौँ। आज जुत्ता चाहिँ मैले त्यही भएर गोल्ड स्टार जुत्ता लाएर आइरहेको छु क्या, अरू होइन। Let's go. यहाँबाट अब बाटो सफा चट्टै छ, त्यहाँ अलिकति बाटो मात्रै भएर रहेछ। जय श्री गणेश, जय बजरङबली, ओम नमः शिवाय, ओम मनपमे मन, जय श्री राम। साथीहरू, यो हो हाम्रो फेमस माझी कुना, भिजिट गर्दै गर्नुहोला, साह्रै रमाइलो छ। ओहो ओहो, खोला नाला, ओहो खुट्टै भिजायो नि त। यो बाइकले तर कस्तो नराम्रो पानी छेप्दो रहेछ यार। अछु ए पुरै कपडामा पानी भिज्यो नि त। हामी आइपुगेका छौँ अहिले तालबेसी भन्ने ठाउँमा, रूपा गाउँपालिका भन्दो रहेछ यो पनि, अझै रूपा गाउँपालिकै रहेछ। यो चाहिँ तालबेसीको ठ्याक्कै पुल। भोटो बाटो बाटो घन्टी बजाउँदै जानुपर्छ। नागबेली रोड छ, रमाइलो रोड छ। बाबा आमाहरू के अरे त्यो रानी के भन्ने ठाउँ हो, त्यहाँ गएर त्यहाँ भेटघाट गर्नुपर्छ। त्यहाँ खाजासाजा पनि खान्छ गाडीहरूले, त्यहाँ 1 घन्टा जति रोक्छ, त्यो मैले भेट्न सक्छु बाबा आमाहरूलाई। ल यी मैले भन्दै थिएँ नि हल्का फुल्का पहिरो सहिरोहरू गइरहेको रहेछ है, तर बाटो चाहिँ अझै चिटिक्क अझैसम्म त्यति साह्रो भत्किएको त छैन। तर यो बाटो अलिक खतरा रोड हो नि। पहिला पहिला जमानामा आमाहरू हाम्रो गाउँबाट लमजुङबाट होइन यही बाटो हिँड्दै बेङसाल होइन पोखरा यतातिर हिँड्दुहिँड गरिरहने बाटो हो नि त। अनि मान्छेहरूको के हुन्थ्यो भने चाहिँ यो बाटो चाहिँ अलिकति चोर, पहिला पहिला जमाना ती चोरको बिगबिगी लाग्ने ठाउँहरू, अब कति लाउरेहरू अब पल्टनबाट इन्डियाबाट भनौँ कता कताबाट होइन लाउरेहरू यही बाटो हिँड्नुपर्ने। जस लमजुङतिरको प्रायः मान्छेहरू यही बाटो हुँदै पोखरा जान्थे कि। अनि त्यो यहाँ बाटोमा कति घटनाहरू, चोर करपुटार यहाँबाट 10 किलोमिटर रहेछ, चोर सोरको घटनाहरू कति हुन्थ्यो। अनि जे सुनिरहेको हुन्थ्यो त्यतिखेर, अलिक खतरै ठाउँ हो भन्थ्यो। अहिले चाहिँ सर्लक्क सबैको हरेक हरेक ठाउँको एउटा एउटा कहानी त हुन्छ नि, यो बाटोको नि त्यस्तो कई कहानीहरू छन्। ए रमाइलो छ नि। हामी चाहिँ एउटा नयाँ कहानी हाम्रो पनि बिस्तारै बिस्तारै यो बाटोमा थप्दै हिँडिरहेको छौँ।
4 बजीसम्म लैदिन्थेँ भनेर गाडी आएन, 4 बजे जानुपर्ने।
हजुर ब्याग झोला छ नि त बुवा, कहाँसम्म?
म कहाँ लिउँ? म 4 बजे हो,
मैले त च्यारबे म त्यति बाटो त मैले पनि चिन्दैन हो, चिन्नुहुन्छ?
मैले चिन्छु नि, किन चिन्दैन?
म नयाँ नयाँ बाटोमा है, त्यति साह्रो हुन त म कति टाढो हो त्यो भन्ने चिज?
पुग्नुहुन्छ। अब यहाँबाट 20 मिनट लाग्छ।
ए 20 मिनट जति हो होइन। ब्याग फेरि हो।
म लिउँला त नि काखमा।
ल ल हुन्छ हुन्छ आउनु।
हजुर पोलिस कहाँ भोलिटारतिर हो?
म उता बेसरै पुग्ने हो।
ए सर हो।
अँ अन्त बाटो फेरि अलिक खटरा खुट्टो छैन होला नि होइन?
ए अँ, एकदम छैन, यो मेरो गाउँकै बाटो हो, फरक पर्दैन सर।
अँ ए रुक्नु है, ल ल ल त नि त्यहाँसम्म त केही छैन फेरि।
साथीहरू
म यहाँ स्वर्गवास हो, स्वर्गवासमा छु, यहाँ स्वर्गवासमा छु।
ए टाढै रहेछ, हामी भोलि पारिपट्टि छु।
अँ
यहाँबाट 11 बजे जान्छ कि हामी यहीँ हुन्छ है।
11 बजे नै म त्यहीँ भेट्छु ल। दुःख त के हुने फेरि खोल्दै हिँड्दै गर्नुपर्छ त्यही हो।
बाबाको लागि यत्रो दुःख भयो तपाईँलाई।
ए होइन होइन, त जानेमा केही फरक छैन भयो यत्तरी त्यहाँसम्म म सामान मात्रै फेरि तपाईँलाई
हो त नि, 4 बजीसम्म जानु, गाडी पनि आएन, के भयो?
अँ बरु त्यो स्कुटरसँग गयो भए सायद उनीहरू कहाँ जान्थे खै सोध।
ए तपाईँको साथी होइन?
होइन होइन, ए होइन होइन, त्यहाँ सोधे उसले लैदिनु।
ए म त हजुरकै साथी। दुःख नगर्नु त, अर्को आउला नि त, अर्को आउला कोही।
हजुर होइन त 15 मिनट भने आउनु जाऊँ, केही छैन है।
यहाँ म त सकेर
होइन त्यति टाढो भए त फेरि म पनि अब टाढोको भए फेरि त्यो नाइ भन्थेँ बाटो फेरि अलिकति त्यो सुन्दर बजारभन्दा अलि यता त अलि बाटो कच्ची नै छ नि त, अलि पक्की बाटोसम्म चाहिँ ल जाउँ भन्न खोजेँ मैले।
बाटो त हो त,
ओ let's go साथी, ल let's go. अब यहाँ यसो बिचरा बुढा अब यहाँ अलिकति गाडीको वेट गरिरहनु भएको रहेछ। ल त नि है, यहीँ नजिक हो, 10-15 मिनट बाटो भनेपछि 10-15 मिनटसम्म त रोडै छ कि पिच रोडै छ, त्यति साह्रो अप्ठ्यारो पनि भएन। ल बाटो राम्रै छ, ठिकै छ कि ठिकै। ल ल साथी, अब यहाँ चाहिँ बिस्तारै बिस्तारै ओह्रालो लाग्दै गरौँ। अब ऊ त्यहाँबाट डाँडो चढ्यो, अब यहाँबाट चाहिँ अलि लगभग ओह्रालो ओह्रालो जस्तै छ बाटो।
पऱ्यो हजुरले मिला।
ए ल हुन्छ भयो, ल भयो है, ल आरामसित जाँदै गर्नु होला। ल म पनि ल हुन्छ भयो।
ल है बाबु, हजुरको नाम के अरे?
मेरो सौर्य, अँ सौर्य बोमजन तामाङ हो, बोमजन भन्छन्।
सौर्या के गुरुङ? ए हो, ए हो, ए ल हस् तामाङ,
अँ ल ल हस् त बुवा, नमस्कार, ल है, अँ ल आरामसित जानु ल।
जाति हुन्छ है। ल ल।
ल साथीहरू, यो चाहिँ हाम्रो बुवालाई यसो ड्रप अफ गरिदिएँ। भन न बिचरा बुवा घाममा टड ठिनिङ उभिएर बसिरहेको रहेछन्। मान्छेलाई परिआएको छैन सानोतिनो, सकिन्जेलसम्म मद्दत गर्नु राम्रो। ल हाम्रो टाइट भयो, ल लागौँ साथीहरू। ए बजरङ बली, जय श्री गणेश, let's go. ल साथीहरू, हल्का फुल्का कहिले काहीँ सक्ने सक्ने हल्का यस्तो मद्दत गर्नु राम्रो, एउटा गुड फिलिङ हुन्छ। हामी नयाँ यात्रा गुड मुडमा छौँ, सो हाम्रो यात्रा एउटा गुड फिलिङसँग, मनमा खुसीको फिलिङसँग हिँड्दैछौँ। Let's go. Sir अब लाग्दैछ हामी बेसी सहर। ल साथीहरू, हामी चाहिँ भोलेटार आइपुग्यौँ भन। सायद आमाहरू पनि मैले देखेँ रे। ल ठ्याक्कै आइपुग्यो हामी भोलेटार। झोला, यो झोला है, यो मेरै झोला नै। ल ल साथीहरू, हामी चाहिँ ए भोलेटारमा आइसक्यो त। हाँच्यो नाक चिलाएर साह्रै हाँच्यो हाँच्यो गऱ्यो नि त। अत्तेरी हाँच्यो हाँच्यो भयो त साह्रै नाक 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 चिलाइरह।
गरिदेऊ बाबु, सी गरिदेऊ त।
तपाईँहरू यहाँ कति बजी आइपुग्नु? 10 बजी आइपुग्नु भएको थियो क्या?
अघि नै आइपुग्यो 10 बजीभन्दा पहिल्यै आइपुग्यो।
10 बजे।
त्यहाँ बाबाले फोन गर्दाखेरि अत्तेरी हाँची चिला।
तिम्रो नम्बर कुन भनेर म देखाउँछु त्यसलाई है।
फोन हानेको आएन, पछि फोन हाल्छ, लास्टमा फोन आएको थियो है, आएको थियो।
बाटो बाटो।
त्यही हो।
हजुर।
मैले भन्थेँ त कुरा
भकाइ कसको हुन्छ?
औ मैले फोन गरेको थिएन हौ, मैले फोन गरेको थिएन। तर मलाई फेरि हाँच्छु लाने यस्तो नराम्रो छ, कन्टिन्युस आउँछ, नाक नाक चिलाइरहेछ। एउटा सेट्रिजिन, एउटा हाँच्छु हाँच्युको दबाई खाएर जानु पऱ्यो। यहाँ मेडिकल छ, पाउँछ कि पाउँदैन। फेरि हामीसित एउटा हाँच्छु हाँच्युको दबाईहरू छ, अनि त्यो सेट्रिजिन भन्ने हो, त्यो एउटा दिनु। ल हामी चाहिँ चिया पिउँदैछौँ। हाँच्छु आएछ त बाफ्रे, कस्तो आँखै रातो बनाइदियो त।
के भन्छ? टेडी छिटो आउन है, रात पर्ला।
मेरो छोरी
हतै त्यसै के रात पर्ला, छिटो आउनु।
घाँटी कस्तो ख्याप्प बनाइदियो नि त। धेरै वर्ष आउँछ आउँछ छैन।
छोरी जमाउँछ नि त है।
तपाईँहरूले के खानुभयो? खाना खाएर बस्नुभएको यहाँ ठ्याक्कै 1 घन्टा रे।
11 बजी जाने रे ऊ, पर्खिन्छ तिमी, हामी पर्खिन्छ भनेर ऊ ड्राइभरहरू त्यहाँ बसेको।
छ्या, घाँटी कस्तो ख्याप्पै सोह्रै सुकायो एकछिनमै, अलिक चिसोले उसो हाने कि जस्तो लाग्यो। ल यहाँ चाहिँ हल्का रम्बा चाउचाउ, रम्बा चाउचाउ छ। ओहो सुप खाम हो, ठिकै हो। कस्तो आनन्द आउँछ। चेस गार्ड त ल्याएको थियो, फेरि चेस गार्डै लाएन। त्यो चिसो त्यो उतातिर अलिकति हावाले चिसो हाने कि जस्तो लाग्यो नाकतिर। धेरै पछि यस्तो हाँच्छु हाल्यो, तर पहिला पहिला यस्तो चाहिँ भइरहेको हुन्थ्यो। आजकल कति वर्ष भयो थियो यस्तो आएको थिएन। आज त घाँटी त पिट्टीकै हाँच्छु हाँच्छु बनायो नि त। ल कति मजा। ओहो हो हो, चिया खाइसक्यो? ए खायो। ल म खाँदै। ओहो ओहो, तातो तातो। ए अन्डा अन्डा ल हुन्छ, ल उतै त्यही माथि राखिदिनु। ए हुन्छ, ओहो ए ल ल ल हुन्छ। अन्डा र चाउचाउ सिधीमिति घरमा मैले यस्तो चाउचाउहरू बनाएर खाइरहेको हुँदैन। मेरो नास्ता सिम्पल छ, त्यस्तो छैन। बिहान उठेर एउटा दुईवटा अन्डा, दिनमा भात, बेलुका आज झन् आजकल त अलिकति लिमिट पनि गरेर छ। अरू मुखबाङ भनेको त त्यस्तै हो। ल साथी खाउँ। आहा, कहिले कहिले भोक मिठो हुन्छ यसलाई।
गयो है हामी।
तपाईँहरूको गाडी कुन हो?
के हो?
यही हो? मान्छे छैन कोही?
खै अहिले जाने बेला होइन भन्थ्यो।
ल ल आरामसँग जानु, म बिस्तारै आउँछु। ल ओ अलिकति चाउचाउ खाएको त बल्ल आनन्द आयो नि त यहाँ त। औ घाँटी त ख्याप्पो बनाइरहेछ। बिस्तारै आरामसे एकछिन रेस्ट गर्छु नि जान्छु भन। हेलो हेलो, पिन्जडाको सुगा के खाइरहेको? के खाएको? हाँच्यो हाँच्योको दबाई सेट्रोजिन 10 ल खाम अनि एकछिन रेस्ट गर्ने जाने। ल साथी अब बिस्तारै लाग्नु पऱ्यो। यहाँ चाहिँ पिँजडा मिठो चाउचाउ खाइयो यार मजाले, बल्ल अलिकति आनन्द भयो। घाँटी त छ्याप्पै स्वर सुकाइदियो त औडा। ल मेरो चाहिँ हाँच्योको दबाई, यो चाहिँ इमर्जेन्सी दबाई हो क्या। यहाँ हेर्छु पेट्रोल पायो भने त्यहाँ एक दुई लिटर पेट्रोल भने भरेर जानु पर्ला जस्तो लाग्यो होइन, बेसर गराइहाल्छ नि हेर्ने। ल साथीहरू हामी चाहिँ यो चाहिँ भोल्टार रानी के भन्छ, रानी वन रानी पानी। ल यहाँबाट अब बिस्तारै बिस्तारै सिधै बेसरतिरै जानु। अब यहाँबाट यस्तो कि ऊ त्यहाँबाट कति लामो 10-15 किलोमिटर त अब पुरै अलिकति अफ रोड जस्तो छ, कच्ची कच्ची छ, अलिक बेसी त्यस्तो पिच रोड छैन। फेरि यहाँ पेट्रोल पाउँथ्यो। बेसी सहर यताबाट लाग्दो रहेछ। यहाँबाट घले गाउँतिर पनि पुग्दो रहेछ यो बाटो। ओहो, एक दिन हाम्रो गाउँतिरबाटै घले गाउँ जाने बाटो ठाउँ छ नि त नि, के थाहा यसबाट प्लान हेरौँ के हुन्छ। ओहो चिसो चिसो चेस्ट गार्ड माग्छु भनेको बाबाहरू गइहाल्नु भएछ नि त। अलि अगाडि गएर गाउँ चढ्ने बेला त चेस्ट गार्ड लाएर जानु पऱ्यो यार। त्यो चिसो चिसोले त्यसले पनि अलि हाँच्यो हाँच्यो गरायो कि। ओहो ल साथीहरू बेसी सहर पुग्नुभन्दा अगाडि त बाटो त यहाँ त यस्तो पो रहेछ नि त बाटो। ल ला अब कसरी जाने भयो? ठिस भयो नि त एउटा ठिस। अर्को त बाइक त हो त्यसरी उस गरेर गाह्रो हुने हो नि त यो त। यो बसहरू जाने बाटो नि यही हो। बस
बस गएन होला नि त आज।
होइन, बस भर्खरै यहाँबाट कताबाट निक्लिएर त गयो, कताबाट गयो फेरि।
खै
ओहो यो बाटो त फेरि झ्याउने भयो नि त। अनि बेसर जाने गाडी बस निक्लियो त्यहाँबाट निक्लियो, फेरि कुन बाटो हिँड्यो होला फेरि?
तपाईँ यस्तो गर्नु, रानीपानी जानु, माथि दामबाङ्ग्रेको बाटो भनेर सोधेर रानीपानीमा सोध्नु।
हजुर
त्यो
त्यो उताको देउरे साइडतिरको बाटो जाने?
यो छ नि, यो काउरे छ नि, त्यो बाटो जानु।
हजुर ए हो त नि, यताबाट त गाडी आएन पक्कै पनि, फोन गर्नु पर्ने भयो। त्यही हो बिचरै त्यसरी निकालिरहेछन् यो बाटो त। हुन त यो बाटो गएर छ कि ऊ त्यतातिर जाने बाटो छ। अघिल्लोचोटि हामी यही बाटो गएको थियौँ, त्यतिखेर राम्रो उस पनि थियो बिचरा। हो यसरी गाडी निकालिरहेछन् अर्का हाम्रो बाबुहरू। फेरि माथिल्लो त्यहाँ दुईवटा रोड थियो, दुईवटा रोडबाट अर्को माथिल्लोबाट जानुभयो रहेछ। ल म पनि त्यतैबाट जानुपर्ने भयो। बिचरा बडो मुस्किल। जाने यताबाट गइनँ र अब माथिबाट गएँ। बडो दुःखले निकाले अर्काले, कहाँ बेकार है यसरी उसो भएको बेला। बरु बिस्तारै जाउँला, लामो बाटो घुमेर भने नि जाउँला नि होइन। के छ त्यहाँ दुईवटा बाटो थियो, अनि अर्को बाटो चाहिँ सिधा हाम्रो गाउँतिर पनि जान्छ, घले गाउँ के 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 भनेर लेखेको पनि त्यस्तो रहेको थिएँ। बाबुहरू त त्यही गाडी त्यतैबाट जानुपर्छ, फेरि यताबाट आयो भए त यहाँ त बसै त्यसरी त हिँड्नै सक्थेन होइन। सो जाने बाटो चाहिँ छ। ओइ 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 बिस्तारै बिस्तारै। ल साथी यहाँ चाहिँ दो बाटो, अघि हामी है यहीँबाट दाहिने हुँदै मुडेका थियौँ। अब चाहिँ ल सुन्दर बजार घले गाउँ बेसी बेसी हाँडी खोला। ल होइन साथी बाटो चाहिँ यस्तो छ है, यहाँबाट कच्ची कच्ची रोडै जाने हो अब चाहिँ। राम्रो त तलतिरको बाटो राम्रो थियो है, तल अब त्यहाँ पानीले खोला अब त्यस्तो भयो त्यही भएर यो बाटो म फेरि कन्फ्युज भइरहेको क्या अघि। यति साँघुरो बाटो छ, यस्तो साँघुरो बाटोमा बसहरू कसरी गयो होला भा, त्यत्रो ठुलो ठुलो बसहरू लिएर जान्छ। सानो सानो जिप भए त एउटा कुरो हुन्थ्यो, तर है नेपालको मान्छेहरू चलाउने मान्छेहरू दामी।
ओहो, अहिले चाहिँ यो बिरान जङ्गलमा हिँडिरहेछ, अरू त केही छैन है, ठिकै छ। अरूभन्दा नि यस्तो ठाउँमा बाघ भालु, बाघ भालु त त्यसै बाघ चितुवा स्वाप आइदियो नि त। ल ए डर पो लाग्ने यस्तो होइन, यस्तो घना जङ्गल छ होइन, एक्लै हिँडिरहेछ फेरि डरै लाग्ने। औ नमस्ते जय बजरङ्ग लिएर धन्न यहाँ मान्छेहरू देखेर पो अलिकति सासमा सास आयो। ए जङ्गलभरि एक्लै चुलुरु हिँड्दा त कस्तो कस्तो लाग्ने क्या एउटा। अरूभन्दा नि यस्तो अब बाइक त हिँड्न यस्तो कच्ची उस भइरह, गाडी यो बाटो हिँड्यो होला त भन्ने डाउट पनि लागिरहेछ मलाई कता कता। फेरि उता हिलो कता कता हिलो बाटोहरूमा गाडीको ओइ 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 ऊ गाडीको पाइलाहरू पनि छ, गाडीको टायरको मार्कहरू पनि छ, त्यही भएर पनि ल उस ल यता गाडी हिँडेर छ भन्ने जस्तो पनि लागिरहेछ। डाउटमा ओहो गाडी गुडिरहेछु कि म त यहाँ चाहिँ। अगाडि आएर यस्तो यस्तो रोडमा यस्तो यस्तो गाडी फेरि सोचिरहेँ यस्तो रोडमा त्यत्रो ठुलो बस कसरी चलाइरहेछ होला अब जस्तो पनि लाग्यो। फेरि आउने बेला चाहिँ यो बाटो आइदिएन अब। ल कतै पछि त्यत्रो डाँडो चढेर बल्ल एउटा घर देख्यो ल, यता पनि मान्छेको बस्ती रहेछ भने बल्ल अलिकति चाल पाएँ। ल यी गाडीको चिन्हहरू पनि देखेँ, अब चाहिँ अलिकति ढुक्क भयो। शङ्का लागिरहेको थियो कहीँ म गलत बाटोतिर त गलत उकालोमा त चढिरहेको छैन भन्ने शङ्का लाग्थ्यो, तर ओइ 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 शङ्कामा लङ्का जलाउँछ भनेको त यस्तै हो। तर आजै गोलसार सुज लाएर आएको छु, चिन्ता छैन, चिन्ता त किन भने तैपनि धन्दै पल्टेन, हामी सही मार्गमा रहेछौँ भने चाहिँ बल्ल ढुक्क भयो। ओए ल साथीहरू, अघि हामी उकालो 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 गरेर चाहिँ अब चाहिँ ओह्रालो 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 भएको। ल हामीसित एकजना कम्पनी पनि पाइहाल्न स्कुटी। यो चाहिँ हाम्रो यता बेङ्गस्तालतिरको गाडी हो, लेखनाथ यातायात रे। बा चिप्ले ढुङ्गा पोखरासम्म पुग्दो रहेछ। ओइ ओइ यत्रो बडो मालको ढमफङ भयो कसरी जान्छ होला जस्तो लाग्ने है। बा त्यस्तो त्यो आउँदा त्यो दिन म त एकछिन त छक्क पऱ्यो, त्यस्तो उस बाटो छ यार कस्तो खतरङ खुतरुङ, त्यसोमा कसरी गाडी लिएर आइरह होला भन्ने म त एकछिन छक्क परेँ क्या। कतिचोटि त म त गलतै बाटो हिँडिरहेको छु कि जस्तो पनि लागिरहेको थियो। होला पारी तारी दिने तुइनको फन्को मेरो माया छुट्याइहाल्यो कलेजीमा रनको। ओए खोला पनि तर्यो उसको रूपको करौतीले। हाम्रो आमाहरूको गाडी चाहिँ यहाँ भेट्यो बल्ल। हामी छौँ अहिले चाहिँ सुन्दर बजारमा होइन, ठ्याक्कै यहाँ आएर भेटियो। अब हाम्रो बेसरको बाटो नै ओहो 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 ओइ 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 सिधै घोप्टे हानेको जस्तो फिल हुने। बा मान्छेहरू खतरा है, त्यस्तो सिधो ओह्रालोको बाटो लिएर गइरहेछ। म त फेरि हाम्रो बेसरको बाटो अहिले आउँदैन भनौँ न, डुम्रेको बाटो अहिले पछि फर्किँदा त्यता जान्छु नि, यता नै रोड कति ठाउँमा त अहिले भत्किरहेको रहेछ। हुन त अघि आएको भन्दा त यो बाटो त कहाँ कहाँ यता राम्रो छ नि। फेरि अब अहिले गाउँको चढाइतिर गर्नुपर्छ, फेरि त्यो बाटो कस्तो छ हो, के माथि जान अलि राम्रो भएन भने फेरि बेसरमै बाइक छोडेर जाउँला हामी। केटाहरू भलग बनाएर हिँडिरहेको छन् त्यता। सिमेन्टेको गाडी। ओहो यो पुल त बनाएर रहेछ, धन्दा खसेन म्यास कि त। त्यो माथिको पुलबाट जानुपर्ने र अब त्यहाँ ब्लक भइहाल्यो नि त, अब यताबाट तलबाट जाने यस्तै हुन्छ बाटै। ओ ओ ओ ओ ओ ओ ओ म यो खोला मेरो खुट्टा फचक्कै गलिसक्यो यार म्याटेक नै। हेर ट्रक धन्दै झरेन है, कसो अलिकतिले अड्केर बसेछ। बेसर आउन आउन लागेको छ है हामी। ए तेरो भाग्यले बच्यो। हत्तरी गाह्रो छ मान्छेले यसै ड्राइभिङ गर्ने मान्छेहरू पनि एक किसिमले। अब सबै चिज हो बिचरा, प्लेनको दुर्घटना अस्ति त्यस्तो भयो, रोड एक्सिडेन्टहरू सबैलाई कृपा गरून्, जय मा जय मा कालिका माताले सबैलाई रक्षा गरून्। यो रोड यात्रामा हिँड्नुहुने सबै यात्रीहरूलाई, चालकहरूलाई, सबैलाई होइन। ओम नमः शिवाय। डरै लाग्छ के नि, तर हिँड्नुपर्छ। भौराको मामाहरू, ओहो पुलिसहरू रहेछन् त, ल चेकिङ पऱ्यो।
ग्रुपै हो?
होइन होइन,
कता मनाङ हिँड्नु भयो?
होइन, यहीँ माथि लमजुङतिर, माथि माथि नालमातिर जाने, बेसरबाट माथि।
घरै यहीँ हो?
घर भन्नाले घर पोखरा, गाउँ चाहिँ हाम्रो त्यतातिर।
लाइसेन्स?
ए लाइसेन्स छैन त्यसमा। ल धन्यवाद। Let's go. ल साथी, यो चाहिँ मेरो बाइक किनेदेखि मेरो नयाँ लाइसेन्स आएदेखि फर्स्ट चेकिङ हो कि यो चाहिँ। पानी त बाफ्रे निथ्रुक्कै भिज्यो नि त यार पानी त। मोजा एक्स्ट्रा लिएर आएर मोजा भर्नु भयो, उ त्यहाँबाट एक जोर मोजा किनेर लान्छु। ल जति जान्छ फुल गरौँ है, अब जसरी भर्नै पर्छ ट्याङ्की। हामी चाहिँ बेसर आइपुग्यो। बेसर त्यतातिर पेट्रोल छैन, पेट्रोल पम्प बेसरभन्दा अलि यतै हो। हाम्रो गाउँ चढ्ने चाहिँ अलि यता, अलि एकछिन अब त्यहाँ गएर खाजासाजा खाने, त्यसपछि फेरि उकालो चढ्नुपर्छ। यो बाइकको पेट्रोल त खासै धेरै, ट्याङ्की जम्मा 12 लिटर त होला हो त है। तेरो 1500को पेट्रोल पनि नगएन, जम्मा 1400को पेट्रोल छिरेछ। र साथी यो चाहिँ हामी बेसर छिरिहाल्यो, यहाँबाट बेसर आइहाल्यो नि, बेसीसरको उकालो। अब चाहिँ एक ठाउँमा गएर बसिरहौँ। अब आमाहरू आउने बेलालाई त टाइम लाग्छ, 1 घन्टै लाग्छ हौ। तेरि जिब्रो निकालिहालेँ बुढी बाउ। कतातिर बस्ने होला हौ? यतैतिर कतै एक ठाउँमा बसिरहौँ ल। ए यहीँ ग्रिन कटेज भने यहीँ बसेर चिया सा कफी सफी के भन्छ यतैतिर खाएर बसौँ यार। ल एकछिन यतै बसौँ यार, कफी सफी भर्खर टन्न खाएर आएको, के कफी सफी खाएर। ल साथीहरू हामी चाहिँ बेसी सहरमा है बेसर आइपुग्यो। ल हेर पुरै खुट्टा त बाफ्रे हिलो हिलो भएर, हिलो हिलो होला पुरै चिसै भइसक्यो औडा। अब आमाहरू यहाँ आइन्जेलसम्म त 1 घन्टा लाग्ला, मिनिमम 1 घन्टा त लाग्छ। ए एक जोर एक्स्ट्रा जुत्ता ए मोजा किनेर लिएर जानुपर्ने भएछ। फेरि गाउँमा म लिएर हालेर ल्याउँछु भनेको तर बिर्सेछ मैले। यहाँ हाम्रो यहाँ माथि एकजना दिदीको पसल थियो, ऊ त्यो भाडा सटरमा छ भन्ने होइन, सटर भाडामा छ भन्ने। अहिले फेरि त्यो दिदीहरू पनि हाम्रो माथि गाउँै जानुभयो। हुन त यहीँ छेउमै आफन्तहरू छन् घर है। आमाहरू फेरि यता नछिटी नछिटै गाउँ जाने भन्ने कुरा गरेन, के गर्नु चाहिँ अब खाना खाने भनेर न यता नआइन्जेलसम्म म त हल्का नास्ता गरेर बस्छु। बिहान घरमा केही नखाइकन हिँड्यो, बाटोमा के खाएँ मैले, केही खाइनँ हौ। ऊ त्यता ए बिहान अघि हाँची आज चाउचाउ खाएको थिएँ नि। बेसी सहर तर किनकि जस्तो जे भयो नि आफ्नो गाउँठाउँतिर आएको एउटा छुट्टै रमाइलो भाइब आउने क्या होइन है। म त कस्तो रहर लाग्थ्यो सानो सानो आउँदा गाउँ जानु पाउँछ भनेर यस्तो रहर लाग्थ्यो। यता एउटा घर यहीँ छ, छेउमै छ, हाम्रो दिदीहरूको घर पर्छ त्यहाँ होइन। खुट्टा सेतो बरु यो जुत्ता एकछिन घाममा सुकाइदिउँ यार, माया एकछिन सुकिरहोस् तबसम्म। अब आमा नाइन्जेलसम्म यहाँ त 1 घन्टा लाग्छ, तबसम्म मस्त खाजासाजा खाएर बसिरहन्छु म चाहिँ। ल साथी यहाँ चाहिँ हाम्रो एकजना भाइ भेट्यो होइन, हाम्रो यहीँ हाम्रो यहीँ चिन्ने।
हेलो गाइस,
ल ल ल ल है ठिकै हो।
गयो।
एकजना कतै न कतै एकजना एकजना भेट्यो। हुन त यता बेसरमा हाम्रै कतिजना हाम्रो बोलिरहने एकजना भाइहरू त्यो पहिला पहिला टिकटक हुँदा बोलिरहने भाइहरू भेटिरहेको हुन्थ्यो, भन टिकटकमा भेटिरहेको हुन्थ्यो। अकल झुकल कता कता मान्छे चिन्नु जे होस् खुसी लाग्छ यसो बाटो भन्न हाई हेलो भन्न एटलिस्ट जस्तो जे भए पनि। ल साथीहरू हाम्रो आमाहरूको गाडी पनि आइपुग्यो। ठ्याक्कै जस आधा घन्टा जति कुर्यो होला यहाँ चाहिँ। आधा घन्टा भइसक्यो यहाँ मेरो मोमै आएन, म त अर्डर दिइराखेको बिचरा। पहिला त अर्डरै के हो के हो जस्तो।
अब फेरि आमाहरू खाना खाने भनिरहनु छ, मेरो यहाँ मोमो पाकेको छ। अब म मोमो खाएर फेरि खाना खान जान्छु। पहिला मोमो खान्छु अनि बल्ल खाना खान जाने। त्यहाँ जुत्ता सुकाउनु, त्यहाँ घाममा सुकाइरहेको जुत्ता अलिअलि। अलि एक पेयर मोजा पनि किन्न जानुपर्छ, यतातिर फ्यान्सी कता छ हेर्न जानुपर्छ। ल साथी, म त यहाँ खाली खुट्टा हिँडिरहेको छु। अब हाम्रो आमाहरू यहाँ आइपुग्नु भयो। ल मा हेर्दै बेला नमस्ते। अब म त यी खाली खुट्टा यी खुट्टा भिजेको त जुत्ता सुकाइरहेको कि
किन खाना
त्यहाँ मोमो भनिरहेको थियो, तपाईँ ढिलो हुन्छ भनेर फेरि अँ भनिरहेको थिएँ।
भनिराखेछ? यहाँ भेनाले अब उता उता पारी जानुपर्छ र सामानको लागि।
कता गाडी चढ्ने त उतै होला होइन?
गाडी उतै हो।
गाडी त यहीँ छ, के हिउँदो गाडी नि रोक्दी सामान किन्ने त।
ए यहीँबाट चढेर जाने हो?
अनि
गाडी यहीँ मगाइदिनु न, भइहाल्यो नि।
ए अँ
हजुर
ल
खाजाहरू कहाँ खाने हो तपाईँहरू? खाना कहाँ खाने हो खाजा खाना?
तँलाई त भोक लाग्यो बिचरा। खाजा खा त कहाँ छ त त्यो कहाँ खायो?
होइन म त त्यहाँ मोमो भनिरहेको थिएँ, अर्को अर्डर दिएको थिएँ, फेरि तपाईँ ढिलो हुन्छ भने म एकछिन त्यहाँ बसेँ।
आउँछ है तपाईँ
तपाईँ जाँदैन, म आउँछु एकछिनमै है।
ल ल फेरि है।
होइन त्यहाँ पसल हो म
भात नपाउने छ?
खै सोधेन म त मोमो खाएन, त्यहाँ मोमो भन्न लाग्थ्यो, यी
खाएन त?
त्यो यता कहाँ छ थकाली होटल थियो नि त, यी थकाली होटल हो।
जुत्ता सुकाएर बसिरहेको थिएँ म त यहाँ। ऊ यही एउटा होला नि थकाली, यही पनि होला ठाउँ।
यो अगाडि पनि छ खाना त
अँ यो टुके चाहिँ होटल अनि यो पनि थकाली हो।
किनकि यहाँदेखि यो भात
तपाईँले खाँदै गर्नु, अहिले म आउँछु, म आउँछु।
होइन सोध न त फेरि।
यही हो टुकु चाहिँ भन्ने होला हौ। बेसी सहरमा खाली खुट्टा खुट्टा हिँड्दै बसिरहेको छ ऊ आमाहरू। जाँदैन म आउँछु। ल ल हाम्रो यहाँ रेडी भएन भने के हो र? हाम्रो टाइम लाग्ने हो भयो। ल ल त्यो अर्को पाकिसकेको खाना त कसरी छोडेर जाने हो न? हाम्रो आमा चाहिँ ऊ आमाहरू त्यतातिर ए तलतिर पो जानुभयो। बस त यतैबाट माथि गाउँ जाने पनि बसै रहेछ हौ। हाम्रो काका मेरो झोला बोकेर हिँडिरहनु हुन्छ होइन, त्यसरी ल्यापटप स्यापटप छ। ओ ल हाम्रो मोमो आइहाल्यो, मोमो खाएर गइहालौँ अब। ल सुप भयो जाति, तर ठिकै छ। यहाँ झोल, ऊ चम्चा खोइ यहाँ रहेछ। ल ल ल ल झोल मोमो सुप मोमो, झोल र सुपलाई डिफ्रेन्सिएट गरे। चुइङ्गम खाँदै चुइङ्गम हेर एकचोटि हेरौँ है सुप। तर आजकल मलाई झोल मोमो पनि मिठो लाग्छ हौ, तर मेरो बेस्ट त सुप मोमोमै हो, सुपै मोमो। आहा अघि नै रारा चाउचाउ खाँदै रारा चाउचाउ पुरै मुख खालो गयो होइन। ल साथी यो चाहिँ हाम्रो बेसी सहरको झोल मोमो। ठिकै छ, हल्का नुन चर्को भयो जस्तो, तर ओ तातो तातो पुरै मुखै खालोलाई। तर के भने रेस्टुरेन्ट जुन मोमो जुन पसल जुन रेस्टुरेन्टमा गएर फर्स्ट रिच मगाउनु मन लाग्ने भनेको नि यो मोमो भन्ने चिज। आमाहरू थकाइले खाना खाने भनिरहँदै खै फेरि कहाँ लिएर जानु अब। हो यो हो बेसी सहरको सुप मोमो। हामी चाहिँ बेसी सहरमा बसेर झोल मोमो खाँदैछौँ। ल यो मोमो चाहिँ भर्खर ताजा ताजा बनाउनु लाएर अलिक टाइम लागेको रहेछ है। तर जस मोमो भन्ने चिज चाहिँ अलिक फ्रेस फ्रेसै खाएको चाहिँ मिठो हुन्छ, अलिक फ्रेसको स्वादै अलिक फरक हुन्छ र।